आमा, कान नसुन्नेको कहानी के अरे?
कान नसुन्नेको कहानी, काठमाडौँ जाने बाटो, काठमाडौँ जाने बाटो र कता हो भन्दा रहेछन् अरे काठमाडौँ जाने दुईजना मान्छे। एउटा मगर हलो जोत्दै रहेछ अरे। मगर हलो जोत्दैछ, काठमाडौँ जाने बाटो कता हो भाइ भनेछन् अरे। अनि हलो जोतेको भन्छ अरे। होइन, काठमाडौँ जाने बाटो पो सोधेको त भन्छन् अरे। फेरि होइन, एउटा आमाको एउटा मेरो भन्छ अरे। फेरि पछि होइन, काठमाडौँ जाने बाटो पो सोधेको त भन्दा त बेच्छिन् कि बेच्दिनन् आमालाई सोधिउँला भनेछन्। आ यो नसुन्नु, अब नभनौँ, जाउँ भनेछन् अरे। दुईजना हिँडेछन् अरे काठमाडौँ। काठमाडौँ गए, अनि स्वास्नी खाजा दिएर आइछ अरे। खाजा पठाइदिएको छ भनेर हलो गोरु किन्ने मान्छे आइरहेथे भन्दै है आमालाई भनेको त, तिम्री आमाले बनाएको पोको मैले खोलेकै छैन, कहाँ खाएँ खाजा भनेछ अरे।
सबैजना कान सुन्दैन रहेछ।
त्यही त, सबै बाहिरै बाहिर रहेछन्।
ए।
अनि कहाँ मैले खाएँ भनेछ अरे। भरे अनि अब गइछ घर रिसाएर, त्यहीँ राखिदिई खाजा र गई। अनि गएर सासूलाई भनेछ अरे, खायो त नानीले खाजा खायो? कहाँ खानु, मलाई खाई फुकाएर भन्दै थिए, अनि म त कहाँ, मैले त छोडिदिएर आएँ भनेछ अरे बुहारीले। लु हेर, छोराका गोडामा फाली बिजोरे, अब बुढा कता गए, छोराका गोडामा फाली बिजोरे भनेछ अरे। फाली बिजो भनेको सुने बुढीले।
बुहारीले एउटा थोक भने,
अनि फेरि बुढो आएछ अरे। बुढो आयो, अनि बुढा बुढा कहाँ गइरहेछौ? उहाँ छोराका गोडामा फाली बिजोरे भनेछ अरे। कहाँ, म भर्खर उहाँ आउँदैछु, कहिले खाएँ नि त्यो भाराका कनिका भनेछ अरे।
बुढाले पनि फेरि कान अर्कै सुन्यो।
उसले भाराका कनिका खाइ भनेको सुन्यो। अनि भरे भाराका कनिका कहिले खाएँ, अहिले नातिनी आउँछ अनि सोधौँला भनेछ अरे। भरे नातिनी आइपुगी दाउराबाट, जङ्गलमा दाउरा लिएर। नातिनी, नातिनी, मैले कहिले खाएँ भाराका कनिका भनेछ अरे। अनि भर्खर म रानीवनबाट आउँदैछु, कहिले गएँ नि पहिला भन्थे अरे क्या नातिनी। भर्खर म रानीवनबाट आउँदैछु, कहिले गएँ पहिला।
सबै घरमा कान नसुन्ने हुँदा पनि समस्यै हुँदो रहेछ।
सबै बाहिरै सुन्नु पनि सुन्नु, अर्कै कुरा सुन्नु। कान नसुन्नेको त त्यस्तै हुँदो रहेछ।
समस्यै समस्या।
घरिघरि म त एक थोक भनेको छ भने अर्को थोक सुन्छु।
त्यही त। अहिले आफूलाई लागु हुँदैछ।
अनि आफैलाई पो हुँदैछ, अब के गर्नु?